नमस्कार। आज साथै सान्दर्भिक, प्रासङ्गिक र महत्त्वपूर्ण दिन क्षणमा हामी छौँ। आजको यस विशेष कार्यक्रममा सहभागी हुने सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन। आदरणीय योगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु र आजको प्रसङ्गका नायक योगी नरहरिनाथप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज खास विशेष प्रसङ्ग चाहिँ के भयो भने म अहिले भर्खर पनि पढाएर आएँ। पढाउने सिलसिलामा फेरि मेरो आज पढाउनु पर्ने टपिक चाहिँ भूमण्डलीकरण र स्थानीयकरण भन्ने विषय थियो। प्रसङ्ग फेरि यहीँनिर मलाई जोड्न मन लागिहाल्यो र प्रसङ्ग जोडेँ त्यहाँ। अनि आज त विशेष दिन हो नि भनेर मैले चाहिँ क्लासमा सुरु गरेँ क्लास पढाउनलाई। र के हो सर आज विशेष दिन भन्दाखेरि चाहिँ आज त यो नरहरिनाथको चाहिँ जन्मदिवस हो नि भन्दाखेरि एउटा कुनाबाट आयो कि नामै सुनेको छैन भनेर। अनि मलाई फेरि रमाइलो लाग्यो, नामै नसुनेको भनेपछि चाहिँ मलाई चाहिँ त्यो कुराले झन् खुसी लाग्यो कि, किनभने अहिले यस्तो भइरहेको छ कि जुन कुराहरूलाई चाहिँ बढी महत्त्व दिनुपर्ने, चासो राख्नुपर्ने, प्रसङ्गमा त्यो विषयमा चाहिँ चर्चा गर्नुपर्ने, परिचर्चा गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, यो विषयमा जति धेरै चाहिँ उजागर गर्नुपर्ने विषयहरूलाई चाहिँ दबाइएको छ र जुन कुरालाई चाहिँ दबाउनु पर्ने, निषेध गर्नुपर्ने, त्यसलाई चाहिँ त्यसको चाहिँ सङ्क्रमणबाट समाजलाई, संस्कृतिलाई, राजनीतिलाई चाहिँ जोगाउनु पर्ने थियो, त्यो चिजलाई चाहिँ खुल्ला छोडिएको स्थिति छ कि। त्यस कारणले गर्दाखेरि हाम्रो जिम्मेवारी के रहन गयो भने हामीले इतिहासमा के के कुराहरूलाई हामीले चाहिँ नजरअन्दाज गरेका रहेछौँ, कस्ता कस्ता महत्त्वपूर्ण क्षणहरू, प्रसङ्गहरू र पात्रहरूलाई हामीले चाहिँ व्यवस्था गरेका रहेछौँ। यो हामी जरोकिलो महाअभियानका अभियन्ताहरू जति पनि छौँ, यो हाम्रो कर्तव्यको रूपमा रहन गयो। किनभने हामी एकापट्टि जरो र किलो भनिरहेका छौँ र अर्कापट्टि फेरि के छ भने हामी अधिकांश जति पनि अभियन्ताहरू छौँ, हाम्रो औपचारिक शिक्षाको पृष्ठभूमि फेरि पश्चिमा प्रतिमानमै आधारित शिक्षा पद्धति भएको कारणले गर्दाखेरि हामीलाई एउटा ठुलो च्यालेन्ज पनि छ, चुनौती पनि छ हाम्रो लागि। तर एउटा संयोग, हामी यस्ता भाग्यमानी छौँ जहाँ चाहिँ हामी सशरीर हाम्रा आदरणीय युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीबाट यी सबै चिजहरूबाट चाहिँ हामी लाभान्वित हुने यो अवसर हामीले पनि पाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो सङ्घ शक्ति निर्माणको अभियानमा हामी यस्तो महत्त्वपूर्ण क्षणहरूमा हामी आउने रहेछौँ जहाँ इतिहासमा चाहिँ खण्डित भएर बसेको, इतिहासमा कुनै बेलामा त्यसले योगदान पुर्याएको तर त्यो चाहिँ सुसुप्त भएर बसेका धेरै प्रसङ्गहरू छन्, धेरै व्यक्तित्वहरू छन् अनि धेरै घटनाहरू छन्। ती घटनाहरूलाई फेरि हामी चाहिँ यो जोड्ने सूत्रमा, सहृदयताको सूत्रबाट हामी जोड्दै जोड्दै गएर हामी कसरी हुन्छ आफ्नो प्राचीनताबाट हामी अविच्छिन्न बन्ने, आफ्नो प्राचीनतामा समाहित हुने र त्यहाँबाट स्थिति गत्यात्मक भएर विज्ञान र प्रविधिले मार्गनिर्देशन गरेको जुन आधुनिक उपलब्धिहरू छन् ती उपलब्धिहरूलाई पनि सँगसँगै र साथसाथै लाने यो असाध्यै युग सान्दर्भिक र हामीलाई अग्रणी तुल्याउन सक्ने जो पद्धति हामीले पाएका छौँ, यो पद्धतिका लागि म एकपटक फेरि युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म औपचारिक रूपमा गुरुबाट दीक्षित छैन, तर म आफू अनुभूति के गरिरहेको छु भने मैले सोच्ने, मैले बोल्ने, मैले व्यवहार गर्ने र हरेक क्षण मैले चाहिँ आफ्नो दृष्टिकोण जो मा बदलाव आइरहेको मैले चाहिँ महसुस गरिरहेको छु, यो सम्पूर्ण चिजको योगदान डाक्टर निर्मलमणि अधिकारीमै जान्छ। त्यस कारणले गर्दाखेरि मैले औपचारिक रूपमा स्वीकार गरेँ भने पनि, औपचारिक रूपमा दीक्षित भए भने पनि, दीक्षित नभए भने पनि म मानसिक रूपमा अनि साधनाको तहमा र यो चाहिँ सूक्ष्म शरीरको तहमा अनुसन्धान, अनुष्ठान र साधना यी सम्पूर्ण तहमा मैले चाहिँ यो मार्गनिर्देशन जो पाएको छु त्यसले गर्दाखेरि म आफूलाई धन्य महसुस गरिरहेको छु। त्यस कारणले गर्दाखेरि यो आजको प्रसङ्गमा हामी योगी नरहरिनाथका बारेमा जो चर्चा गर्न गइरहेका छौँ, योगी नरहरिको नाथले आफ्नो जीवन पर्यन्त उहाँले जो यो सङ्घर्ष गर्नुभयो, जुन दुःख गर्नुभयो, जुन कष्ट गर्नुभयो, यो कष्टमा राज्यको तहबाट कुनै पनि सहयोग नभएको हामी पाउँछौँ। अझ राज्यको तहबाट उहाँको योगदानलाई, उहाँका विचारलाई त दबाउनका लागि नै प्रयत्न गरियो। अग्रवक्ता साथीले बताइसक्नु भएकै छ उहाँका के के योगदानहरू थिए, कस्ता कस्तो चिजमा उहाँको चाहिँ रुचि थियो, कुन कुन क्षेत्रमा उहाँको चाहिँ योगदान छ भन्ने कुरामा त धेरै चर्चा भइसकेको छ। हामीले प्रशस्त उहाँको बारेमा चर्चा पाइरहेका छौँ। त्यसैले व्यक्ति एक अनि योगदान अनेक क्षेत्रमा छ, उहाँको विशेषता अनेक क्षेत्रमा छ। त्यसैले उहाँले जो सुरु गरेका योगदानहरू छन्, जुन सुरु गरेका कार्यहरू छन्, ती सुरु गरेका कार्यहरूलाई हामीले एकपटक राम्रोसँग अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसलाई उजागर गर्ने र त्यसलाई निरन्तरता दिने, त्यसबाट अविच्छिन्न बन्ने।
र उहाँ लगायत इतिहासको चाहिँ पानामा सीमित भएका जति पनि व्यक्तित्वहरू छन् जसको योगदान यो समाजका लागि, यो राष्ट्रका लागि र आम सभ्यताका लागि जुन जुन अपरिहार्य चिज छन् ती अपरिहार्य चिजहरूको खोजी गर्ने, त्यसको अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यसलाई उजागर गरेर नयाँ पुस्तालाई नयाँ पुस्तालाई चाहिँ त्यसबाट लाभान्वित हुने स्थिति सिर्जना गर्नका लागि हामी जो अग्रणी अभियन्ताहरू छौँ, हाम्रो चाहिँ यो काँधमा यो जिम्मेवारी आएको छ। योगी नरहरिनाथको प्रसङ्गमा कुरा गर्दाखेरि हामी योगी नरहरिनाथका योगदानका बारेमा चर्चा गर्छौँ। पृथ्वीनारायण शाहका बारेमा हामी चाहिँ प्रसङ्गमा चाहिँ छलफल गर्दाखेरि उहाँका योगदानका बारेमा हामी चर्चा गर्छौँ। यसै गरेर इतिहासमा हामी जहाँ जहाँ जस जसले सकारात्मक योगदान पुर्याएका छन् ती सबैका सकारात्मक योगदानहरूलाई हामीले आत्मसात गर्छौँ र हामी स्थितिगत्यात्मक बन्ने हो। किन स्थितिगत्यात्मक बन्ने हो भने उहाँहरूले गरेको कुरा, उहाँहरूले अभ्यास गरेको कुरा, उहाँहरूले सुरु गरेको कुरा आजको दिनमा जस्ताको तस्तै हामीले अभ्यास गर्न सक्ने स्थिति छ कि छैन हामी आफै महसुस गर्न सक्छौँ। तर के चाहिँ हो भने हामीले भुइँको टिप्ने लोभमा हामीले चाहिँ कतै पोल्टाको खसाइराखेका पो छौँ कि, त्यस कारणले गर्दाखेरि एउटा सानो र मसिनो चिज जुनलाई हामीले चाहिँ यसले के फरक पर्छ र भन्ने जो एउटा लघुताभास छ, यसले चाहिँ के फरक पर्दो रहेछ भने हामी साना साना कुराहरूले गर्दाखेरि असाध्यै ठुला र महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले गुमाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि योगी नरहरिनाथका बारेमा चर्चा गर्दाखेरि उहाँको आयुर्वेदको क्षेत्रको चर्चा गर्ने हो कि हिमत्व खण्डमा चाहिँ उहाँको चाहिँ जो चासो राख्नु भएको थियो उहाँले र उहाँको त्यो अपूर्ण कार्य छ त्यो पूर्ण गर्नुपर्ने जिम्मेवारी हाम्रोमा आइरहेको छ। यसै गरेर नाथ परम्पराकै उत्तराधिकारी भएको कारणले गर्दाखेरि हामीले नाथ परम्परा नै के हो भन्ने कुरा जानिरहेका छैनौँ हामीले, किनकि त्यो त हाम्रो समाजको चाहिँ सम्पदा हो त्यो। त्यस कारणले गर्दाखेरि हाम्रो जिम्मेवारी त्यहाँ पनि छ। शिक्षामा उहाँको योगदान छ, राजनीतिमा उहाँको योगदान छ। यसै गरेर समाजलाई रूपान्तरण गर्ने क्षेत्रमा उहाँको चाहिँ असाध्यै महत्त्वपूर्ण योगदान भएको कारणले गर्दाखेरि हामीले योगी नरहरिनाथको जति चर्चा गरे पनि कमै रहन्छ। त्यस कारणले गर्दाखेरि योगी नरहरिनाथका मार्गनिर्देशक सिद्धान्तहरू, उहाँका विचारहरूलाई, उहाँका वाणीहरूलाई आत्मसात गरेर, हृदयङ्गम गरेर ती चिजहरूलाई व्यवहारिक रूपमा कसरी प्रकट गर्न सकिन्छ र यसै गरेर हामी त इतिहास र सभ्यताकै यति धनी छौँ, यी सबै चिजलाई सामञ्जस्य गर्नका लागि हामीले सहृदयता दर्शन जस्तो चाहिँ असाध्यै सान्दर्भिक दर्शन हामीले पाएका छौँ। राज्य राष्ट्र जसले विविधतालाई आत्मसात गर्ने र समन्वित संस्कृतिलाई अगाडि बढाउनका लागि हामीले चाहिँ राज्य राष्ट्र जस्तो सिद्धान्त पाएका छौँ। त्यस कारणले गर्दाखेरि हामी जुन अभियानका अभियन्ता छौँ र यो अभियानका हामी अग्रणी अभियन्ता भएर चाहिँ हामीले आफूलाई चाहिँ समाजमा परिचित गराउने एउटा चाहिँ अवसर पाइरहेका छौँ। यो हाम्रो असाध्यै अहोभाग्य हो। यद्यपि हाम्रा जिम्मेवारी र भूमिकाहरू फरक हुन सक्छन्। हामी राजनीतिक पार्टीमा हामी क्रियाशील भएको कारणले गर्दाखेरि हाम्रो जिम्मेवारी राजनीतिक क्षेत्रबाट अगाडि बढाउनु पर्ने होला। अर्को कसैको सहृदयता समाजमा चाहिँ रहेर जिम्मेवारी चाहिँ निर्वाह गर्नुभएका साथीहरूले समाजको तहमा रहेर उहाँहरूले काम गर्नुहोला। सङ्गीतको क्षेत्रमा रहने साथीहरूले सङ्गीतको क्षेत्रबाट चाहिँ यी चिजहरूलाई अगाडि बढाउने होला। त्यस कारणले गर्दाखेरि हामी जो यो सङ्घ शक्तिको जो अभियानमा हामी लागेका छौँ, हामीले आजको जो युवा पुस्ता छ, जो युवा पुस्ता पश्चिमी शिक्षा पद्धतिको कारणले गर्दाखेरि आफ्नो प्राचीनताबाट विच्छिन्न भएको छ, आफ्ना वीर बहादुर पुर्खाहरूबाट चाहिँ पुर्खाहरूको योगदान चाहिँ उसले चाहिँ थाहा पाइरहेको छैन, त्यसको श्रेय उसले लिन चाहिरहेको छैन अथवा त्यसलाई चाहिँ गुमराहमा राखिएको छ अथवा त्यसलाई चाहिँ ओझेल पारेर राखिएको छ। यी चिजहरूलाई उजागर गर्दै आफ्नो प्राचीनताप्रति गौरव गर्दै आधुनिक समयमा जे जे चिजहरू हाम्रो समाजका लागि आवश्यक पर्ने हुन् ती चिजहरूको लागि पनि आत्मसात गर्ने, त्यो चिजलाई पनि लिनका लागि एउटा नयाँ किसिमको विश्व दृष्टिकोण र नयाँ किसिमको चाहिँ मान्यता, नयाँ किसिमका सिद्धान्त, नयाँ किसिमका चाहिँ विचार, आचार विचार, यी सम्पूर्ण चिजका लागि हामी आफू त सर्वप्रथम व्यक्तिगत रूपमा हामी आफूलाई रूपान्तरित गर्नुपर्ने, त्यसका पछाडि हामी आफ्नो वरपरका आफ्ना साथी सङ्गी, आफ्ना विद्यार्थी चेला जो जो छौँ हाम्रा वरपर उहाँहरूलाई यी अभियान र अभियानले अगाडि सारेका जति पनि सैद्धान्तिक दार्शनिक चिजहरू छन् ती चिजहरूलाई हामीले चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन गर्दै आउँदो पुस्तालाई असाध्यै सुरक्षित, असाध्यै संयमित, असाध्यै स्थिति गत्यात्मकतामा सन्तुलन भएको समाज हामीले हस्तान्तरण गर्नुपर्नेछ। हामीले जसरी आज चाहिँ पृथ्वीनारायण शाहले अगाडि बढाएका अधुरा सपनाहरू, अधुरा चाहिँ कामहरूलाई चाहिँ पुरा गर्ने जो जिम्मेवारी लिइरहेका छौँ, योगी नरहरिनाथले सुरु गरेका तर सम्पन्न गर्न नभ्याउनु भएका जिम्मेवारीलाई हामी आज चाहिँ पुरा गर्ने चाहिँ सङ्कल्प लिइरहेका छौँ। यसै गरी आज हामीले जे सुरु गरिरहेका छौँ, युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीको जो मार्गनिर्देशनमा हामीले जे जिम्मेवारी पाएका छौँ, जे जिम्मेवारी पुरा गर्नका लागि हामी चाहिँ सङ्घर्षशील छौँ, क्रियाशील छौँ, समाजमा हामी चाहिँ अग्रणी भएर चाहिँ काम गरिरहेका छौँ। यो गर्ने सिलसिलामा हाम्रो आफ्नो मात्रै प्रयास सफलीभूत नहुन सक्छ, हामीले मात्रै गरेका कुराहरू पर्याप्त नहुन सक्छन्। त्यस कारणले गर्दाखेरि आउँदा पुस्ताहरूलाई पनि त्यसका लागि तयार पार्नका लागि, आउँदा पुस्ताका लागि यी सम्पूर्ण चिजहरूको चाहिँ स्वामित्व बोध गराउने र यो आजको प्रसङ्गमा हामी चाहिँ जो छलफल गरिरहेका छौँ, यहाँबाट हामी प्राचीनतासम्म पुग्ने र प्राचीनताबाट अविच्छिन्न भएर चाहिँ आधुनिकता र उत्तर आधुनिकता अथवा अझ अगाडिको समाजको चाहिँ कस्तो परिकल्पना गर्न सकिन्छ, कस्तो समाजको चाहिँ हामीले परिकल्पना गरेको, कस्तो संस्कृतिको परिकल्पना गरिएको अनि कस्तो राजनीतिको चाहिँ हामीले परिकल्पना गरेका छौँ, अनि कस्तो किसिमको शिक्षा पद्धति, कस्तो किसिमको स्वास्थ्य पद्धति, कस्तो किसिमको सामाजिक संरचनाको चाहिँ हामीले चाहिँ अपेक्षा गरेका हौँ। यो चिजका लागि हामी आफू पहिला त मानसिक रूपमा, व्यवहारगत रूपमा, सैद्धान्तिक रूपमा, सम्पूर्ण रूपमा तयार भएर आउँदो पुस्तालाई हामीले कन्भिन्स गर्न सक्यौँ, उहाँहरूलाई विश्वस्त तुल्याउन सक्यौँ र त्यस चिजको प्राप्तिका लागि क्रियाशील गर्न सक्यौँ भने हामीले आज अग्रणी अभियन्ता भएर गरेका कर्महरू चाहिँ सफलभूत हुनेछन्, हामीले लिएको सङ्कल्प पुरा हुनेछ। र यो निरन्तर अगाडि बढ्ने प्रक्रियामा हामी एउटा चाहिँ अब होइन यो चाहिँ संयोगको रूपमा हामी छौँ। त्यस कारणले गर्दाखेरि हामीले अब समाजलाई कसरी अगाडि बढाउने हो, संस्कृतिलाई कसरी अगाडि बढाउनु पर्ने रहेछ, शिक्षालाई कसरी अगाडि बढाउनु पर्ने रहेछ, हाम्रो दृष्टिकोण कस्तो हुनुपर्ने रहेछ भन्ने कुरा जब हामीले चाहिँ रियलाइज गऱ्यौँ, आत्मसात गऱ्यौँ र त्यसलाई हामी व्यावहारिक रूपमा प्रकटित गरिरहेका छौँ, यो कुरालाई विस्तार गर्ने जिम्मेवारी हामीमा आएको छ। त्यस कारणले गर्दाखेरि आज यस सभामा र परोक्ष रूपमा हामीलाई चाहिँ सामाजिक सञ्जालमा, इन्टरनेटको माध्यमबाट संसारबाट निहालिराख्नुभएका जति पनि श्रोता दर्शक मित्रहरू हुनुहुन्छ, हामी सबैले आफ्नो आफ्नो तहबाट जिम्मेवारी महसुस गर्दै यो जिम्मेवारीलाई दृढताका साथ अगाडि बढाउने, साना मसिना समस्या झन्झटहरू झमेलाहरू पक्कै आउँछन्, तर यी सम्पूर्ण झमेलाहरूलाई निर्बाध ढङ्गले आफ्नो चाहिँ इच्छा शक्तिकोले चाहिँ पराजित गरेर हामी आफ्नो कर्ममा लागौँ, आफ्नो उद्देश्यमा हामी अडिग भएर अगाडि बढौँ भन्ने यो सङ्कल्प साथ योगी नरहरिनाथप्रति फेरि एकपटक हार्दिक श्रद्धाञ्जली गर्दै, डाक्टर निर्मलमणि अधिकारीप्रति म कृतज्ञता व्यक्त गर्दै आजको यस मञ्चबाट म बिदा हुन चाहन्छु। नमस्कार।